नेपालको पश्चिम क्षेत्रमा पर्ने प्रदेश नम्बर 5 को पहाडी जिल्ला मध्ये एक हो गुल्मी जिल्ला। गुल्मी जिल्ला धुरकोट गाउँपालिका 2 पिपलधारा बेतानेमा अवस्थित यस श्री ज्ञानोदय माध्यमिक विद्यालय विक्रम सम्वत 2042 सालमा स्थापना भएको हो। साबिकको वार्ड नम्बर 2, 3, 4, 5, 6 र 8 लाई समेत समेटिने गरी मध्यभाग वार्ड नम्बर 4 को बेताने भन्ने स्थानमा विद्यालय स्थापना गर्न आवश्यक छ भनी तत्कालीन प्रधान पञ्च श्री ज्ञानबहादुर केसीको नेतृत्वमा वार्ड नम्बर 3 का वडाध्यक्ष श्री खिमबहादुर महत, वडा नम्बर 4 का वडाध्यक्ष श्री लालबहादुर केसीको सक्रियतामा 2042 साल पुस 1 मा श्री ज्ञानोदय प्राथमिक विद्यालय नामाकरण गरी पिपलधारा 4 बेतानेमा स्थापना भएको हो। स्थापना कालदेखि कक्षा 3 सम्म सञ्चालन रहेको यस विद्यालय 2060 सालबाट कक्षा 4 सञ्चालन हुँदै 2066 सालमा कक्षा 6 सञ्चालन गर्यो। विक्रम सम्वत 2069 सालदेखि कक्षा 9 सञ्चालन भई 2070मा पहिलो एसएलसी को रूपमा सहभागी भई जिल्ला स्तरीय रूपमा शैक्षिक उपलब्धि हासिल गर्ने विद्यालयको रूपमा परिचित भयो।
यसरी विद्यालयमा मात्र प्रावि 3 दरबन्दी र प्रावि राहत 1 दरबन्दी मात्र भएर पनि मावि सञ्चालन गरी आफ्नो नाम उचो बनाइराखेको छ। भौतिक संरचना पर्याप्त नहुँदा नहुँदै पनि आफूलाई अब्बल साबित गर्न भवन होइन मन चाहिन्छ भन्ने कुरालाई उजागर गरेको छ। बिहान 9:45 बजे घन्टी बजाएर आफ्नो पठन पाठन सुरु गर्ने विद्यालयले 10 बजेसम्म प्रार्थना, पीटी प्रदर्शनी तथा समसामयिक जानकारी जस्ता क्रियाकलाप सञ्चालन गरी
क्षेत्रफलको आधारमा प्रदेश नम्बर 5 को सबैभन्दा ठुलो जिल्ला दाङ र सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम हो।
10:15 सम्म सरसफाई तथा व्यवस्थापन गरी 10:15 बजेबाट पठन पाठन सुरु हुन्छ। शैक्षिक गुणस्तर तथा विद्यार्थीको भविष्यलाई केन्द्रबिन्दु ठान्दै खुरकोट गाउँपालिकाले शैक्षिक गोष्ठीमा जारी गरेको 22 बुँदे प्रतिबद्धता अनुसार शिक्षकहरूको अधिकांश समय कक्षा कोठामा नै बित्नेछ भन्ने धारणालाई कार्यान्वयन गर्न प्रत्येक कक्षा कोठामा अभिलेख बोर्डको व्यवस्था गरिएको छ, जसमा तोकिएको विद्यार्थीले आए गएको समय तथा ठ्याक्कै कक्षा कोठामा बिताएको समय उल्लेख गर्दछन्। विषयगत सिकाई उपलब्धि वृद्धिका लागि तीनवटै परीक्षाको लक्ष्य किटान गरी सम्बन्धित विषय शिक्षकको हस्ताक्षर गराई कक्षा कोठामा टाँस गरी जिम्मेवार बनाइएको छ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गरिन्छ। त्यसका लागि तहगत रूपमा कक्षा 1, 5 र 6, 10 गरी दुई तहमा सदन विभाजन गरी कार्यक्रममा सहभागी गराइएको छ।
सम्म शिक्षालाई राम्रोसँग परिचालन गर्न सकिन्न तबसम्म समुदायमा भएका, समाजमा भएका सबै किसिमका विकृतिहरूलाई हटाउन सकिँदैन। परिकल्पना जसरी गरियो यसमा सहयोग गर्ने केही मान्यजनहरू पनि हुनुहुन्छ। यसलाई सञ्चालन गर्दै गयौँ। सञ्चालन गर्ने क्रममा धेरै समस्याहरू आए। समस्याको बावजुद पनि हामी अगाडि जुट्दै गयौँ। योजना ठिक भएकै कारणले गर्दा हामी यस विद्यालयमा खट्ने आदरणीय शिक्षक साथीहरू, विशेष गरी सबैको भूमिका महत्त्वपूर्ण भूमिका रह्यो। त्यसपछि सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका साथीहरूको एकमतका साथ हामीले यस विद्यालयलाई अगाडि बढाउन सफल भयौँ। अहिलेको अवस्थामा जुन सामुदायिक विद्यालयहरूमा भइरहेको समस्या यो यहाँ मात्रै होइन, यो राष्ट्रिय रूपमा भएको जुन समस्या छ त्यो समस्या भनेको विद्यार्थी नहुनु छ। तर हाम्रो विद्यालयमा सबै किसिमका जुन शैक्षिक गुणस्तरको बारेमा हाम्रो प्रहरीले पनि बताउनु हुनेछ, त्यो अवस्था भएकै कारणले गर्दा हामीमा त्यस्ता विद्यार्थीहरूको समस्या केही त छैन। तर पनि पछिल्लो पिरियडमा आएर वडापालिका, गाउँपालिकाका आदरणीय साथीहरूले जुन गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष लगायतका टिमहरूले हामीलाई आफ्नो ठाउँबाट सक्दो सहयोग आर्थिक रूपमा, भौतिक रूपमा, सम्पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभएको छ। त्यही सहयोगको कारणले गर्दा हामीले यस विद्यालयलाई यसरी अगाडि बढाउन सफल भएका छौँ।
एउटा पुस्तकालय जहाँ खाली पिरियड हुँदा विद्यार्थीहरू अध्ययन गर्न जान्छन् भने विद्यालयमा रहेको कम्प्युटर ल्याबमा हप्ताको एक पटक प्रयोगात्मक कार्यका लागि जाने गर्दछन्। पर्याप्त आर्थिक अभावका कारण विज्ञान प्रयोगशाला व्यवस्थित हुन सकेको छैन। सूचना प्रविधिसँग परिचित हुँदै बदलिँदो समाजमा समायोजनका लागि इन्टरनेट प्रविधि जडान गरी सूचना प्रविधि मैत्री शिक्षणलाई जोड दिएको छ भने विद्यालयको बाहिरी वातावरण कायम गर्नको लागि सीसीटीभी जडान गरी निगरानी गरिएको छ। 2072 सालको शिक्षा दिवसमा साबिकको जिल्ला शिक्षा कार्यालय गुल्मीबाट उत्कृष्ट प्रधानाध्यापकको रूपमा श्री होमबहादुर महतलाई सम्मान, 2073 सालको शिक्षा दिवसमा जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट महिला शिक्षकको रूपमा श्री शारदा थापालाई सम्मान, 2075 सालमा धुरकोट गाउँपालिकाबाट वर्ष उत्कृष्ट विद्यालयबाट पुरस्कृत, कार्य सम्पादन मूल्याङ्कनमा राम्रो भएको भन्दै गाउँपालिकाभित्र सर्वोत्कृष्ट राशि रु 2 लाख अनुदान धुरकोट गाउँपालिकाले प्रदान गरेको छ भने एसईईमा उत्कृष्ट विद्यार्थीलाई पिपलधारा चौतारी सम्पर्क समिति विश्व सञ्जाल गुल्मीले प्रत्येक वर्ष पुरस्कृत गर्दै आएको छ। शैक्षिक गतिविधिको जानकारीका लागि वार्षिक कार्यतालिकाको रूपमा यस पटक विद्यालयले आफ्नै क्यालेन्डर प्रकाशनमा ल्याएको छ। प्रत्येक कक्षा कोठामा विद्यालयको क्यालेन्डर, समयको महत्त्व बुझाउन घडी, बुक कर्नर, व्यक्तिगत सरसफाइको लागि ऐना, टावेल, शैक्षिक सामग्री राखिएको छ। कक्षा 1 देखि 5 सम्म अंग्रेजी माध्यममा अध्यापन गराएको विद्यालयले बाल विकास कक्षा कोठामा wall painting, television, fan, low bed, flag आदिको व्यवस्था गरी बालमैत्री कक्षा कोठा बनाएको छ।
ज्ञानोदय मावि धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधारा बेतानेको प्रधानाध्यापक। यो ज्ञानोदय माध्यमिक विद्यालय 2042 सालमा स्थापना भए हुँदै 59 सालको समुदायको जुन सहमति, विद्यालय र समुदायको सहमति अनुसार हामी कक्षा 3बाट अगाडि बढाउने अभियान सुरु गऱ्यौँ। म 2057 सालदेखि यो विद्यालयको कक्षा आधारभूत 3 सम्मको विद्यालय हुँदै गर्दाको म 2057 सालदेखिको प्रधानाध्यापक हुँ। 57 सालदेखि म हालसम्म निरन्तर रूपमा प्रधानाध्यापकको रूपमा काम गर्दै आएको छु। अनि 2060 सालमा हामी कक्षा 4 सञ्चालन गऱ्यौँ। यो विद्यालयलाई हाम्रो क्षेत्रको चाहिँ राम्रो विद्यालयको रूपमा अगाडि बढाउनुपर्छ, चिनाउनुपर्छ र शैक्षिक गुणस्तर राम्रो गराउनुपर्छ भन्ने विषयमा हाम्रो समुदाय सहितको विद्यालयको एउटा कार्यक्रम अगाडि बढ्यो। अनि यस सिलसिलामा सनातन चाहिँ कक्षा हामी अपग्रेड गराउँदै गयौँ। 2066 सालमा हामीले निभावी पनि सञ्चालन गऱ्यौँ। गाउँ समुदाय, सहयोगी शिक्षा प्रेमीहरू, शिक्षक स्टाफ, सम्पूर्ण पक्षहरूले पनि विद्यालयलाई धेरै राम्रो रूपमा सहयोग गर्दै आउनुभयो। त्यस कारणले पनि विद्यालय अगाडि जानको निम्ति विशेष महत्त्वपूर्ण भूमिका खेलेको छ। राहत दरबन्दी 3टा प्राविका मात्र भए पनि त्यसले गर्दा पनि यो विद्यालय प्रस्तावित माविको रूपमा गुणस्तर अभिवृद्धि गरेर यो चाहिँ हाम्रो गुल्मी जिल्ला र धुर्कोट गाउँपालिकामा अब्बल विद्यालयको रूपमा परिचित भयो। यहाँ यस विद्यालयमा कार्यरत शिक्षक साथीहरू, कर्मचारी साथीहरू सबै जो हुनुहुन्छ उहाँहरू चाहिँ कुनै दलमा पनि आबद्ध हुनुहुन्न र हाम्रो विद्यालयमा चाहिँ आबद्ध जोडिनुभएका सम्पूर्ण समितिहरूमा पनि राजनीतिक प्रभाव छैन। यो विद्यालयमा समुदायको पनि कुनै राजनीतिक प्रभाव छैन। त्यस कारणले पनि हामी निष्पक्ष रूपमा गतिविधि गर्ने, कुनै पनि काम गर्ने हुनाले समुदायले हामीलाई ठुलो विश्वास रूपमा अहिलेसम्म सहयोग गर्नुभएको छ। अनि त्यसपछि आएर तर पनि हामी फेरि भौतिक पूर्वाधारहरूको कुराहरू कमजोर हुँदा हुँदै पनि, आर्थिक अभावको कुराहरू कमजोर हुँदा हुँदै पनि, मिरामी र माविमा दरबन्दी कुनै नहुँदा नहुँदै पनि समुदायले आफ्नो तर्फबाट 2000, 4000, 6000, 10,000, 20,000 आफ्नो सक्दो पुँजी यो विद्यालयमा लगानी गरेर यो विद्यालयलाई यो अवस्थासम्म पुर्याउनु भएको छ।
त्यस्तै कक्षा 1 र 2 मा वाल पेन्टिङ गरिएको छ। प्रत्येक कक्षामा अभिभावकको सम्पर्क नम्बर टाँस गरिएको छ, जहाँ विद्यार्थी अनुपस्थित भए भने कक्षा शिक्षकले तुरुन्तै फोन गरी जानकारी गराउँदछन्। दिवा खाजा खाने शिशुदेखि 5 कक्षासम्मका बालबालिकालाई स्वस्थकर तथा विभिन्न प्रकारका खाजाको व्यवस्था गरिएको छ भने विद्यालय हाताभित्र जङ्कफुडलाई पूर्ण रूपमा निषेध गरिएको छ। ती विद्यार्थीहरूलाई पानीको सुविधाका लागि एक एकवटा बोतलको व्यवस्था गरिएको छ। कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई कक्षा कोठामा नै फिल्टरको व्यवस्था गरिएको छ भने मौसम अनुसारको शुद्ध पानीको लागि वाटर प्युरिफायर सहितको तातो चिसो पानीको लागि वाटर डिस्पेन्सर जडान गरिएको छ। साथै विद्यालयको टोयलेट तथा परिसर सरसफाईको लागि दैनिक सफा गर्ने एकजना थप हेल्परको पनि व्यवस्था गरिएको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि र अभिभावकलाई विद्यालयप्रतिको जिम्मेवारी बढोत्तरी गर्नको लागि दुई तहमा आमा समूह गठन गरिएको छ, जसमा शिशुदेखि 5 कक्षासम्मको नमुना बालमैत्री आमा समूह र कक्षा 6 देखि 10 सम्मको गुणस्तरीय आमा समूह भनी नामाकरण गरिएको छ। यो आमा समूह प्रत्येक महिनाको अन्तिम दिन बैठक बसी आफ्ना नानी बाबुहरूको सिकाइ कसरी सुधार गर्न सकिन्छ भनी छलफल गरिन्छ। सोही समयमा व्यक्तिगत रूपमा विद्यार्थीका राम्रा तथा नराम्रा पक्षहरूलाई विश्लेषण गर्ने गरिन्छ।
आएर आमा अभिभावक भेला गर्छौँ। सरहरूसँग पढाइहरू कस्तो छ के छ भनेर मासिक रूपमा हामी भेला हुन्छौँ। बच्चाहरू सबै सिस्टम होइन ठिकै छ, पढ्छ। सर म्याडमको पनि डर त्रास छ भर पढ्छ, ठिकै छ, राम्रो छ जस्तो लाग्छ।
मासिक परीक्षामा प्राप्त गरेको नतिजा, अतिरिक्त क्रियाकलापमा प्राप्त गरेको प्रगति विवरण, मासिक परीक्षाको उत्तर पुस्तिका, विद्यार्थीहरूले पटक पटक समयमा देखाएको विशेष क्षमता जस्ता कुराहरूलाई प्रत्येक विद्यार्थीहरूको छुट्टा छुट्टै व्यक्तिगत फाइल खडा गरी उक्त भेलामा व्यक्तिगत रिपोर्टिङ पनि गर्ने गरिन्छ।
पनि त्यति होइन, टाढा हो। अब एकदम निद लाग्छ छिटो, मेरो भोक निदानी छैन त्यति, त्यही हो।
मेरो नाम जीवन खनाल। हामी बचत उठाउँछौँ। बचत लगायत मेरो छोरा कक्षा 10मा पढ्छ। मैले बाबु नानीहरूको लागि राम्रो होला भनेर महिनामा बचत उठायो भने हामी महिनामा रेगुलर स्कुल आउने गर्छौँ भनेर त्यस कारणले हामी यहाँ आएको।
बचतको पैसा के गर्नुहुन्छ?
यहीँ समूहभित्र लगाना लाउँछौँ।
आमाहरूलाई नै त किन?
आमाहरू बढी बालबालिकाको निगरानीमा रहने अनि प्रत्येक बालबालिकाको क्रियाकलापमा आमाहरू सक्रिय सहभागिता हुने हुँदा आमालाई नै हामीले विद्यालयमा बढी उपस्थित गराउने निगरानी गरेका छौँ।
आमा भेलामा उपस्थित भएको बेला सामान्य बचत समेत उठाउने गरिएको छ। प्रथम त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको नतिजालाई बृहत अभिभावक भेला गरी छलफल गर्ने गरिन्छ। उक्त भेलामा तीनवटै परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप सामान्य पुरस्कारको पनि व्यवस्था गरिन्छ। विद्यालयमा नियमित भेटघाट तथा आफ्नो सक्रियता देखाउने अभिभावकलाई वर्ष उत्कृष्ट अभिभावक घोषणा गरी दुईजना अभिभावकलाई सम्मान गरिन्छ।
पढाइको अतिरिक्त विद्यार्थीहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने ज्ञान सिप पनि आवश्यक छ भन्ने कुराको ख्याल राख्दै कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई 2 दिने टपरी खुट्ने र कुचो बाट्ने तालिम पनि सञ्चालन गरेको छ। नियमित स्वास्थ्य परीक्षण अन्तर्गत वर्षको 3 पटक पिपलधारा स्वास्थ्य चौकीको सहयोगमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने गरिन्छ। अभिभावक मात्र विद्यालय आउनुपर्छ भन्ने कुरालाई व्यवस्था गरी कम्तीमा वर्षको 4 पटक शिक्षकहरू प्रत्येक विद्यार्थीको घर घरमा सुझाव तथा जानकारी लिन अनिवार्य रूपमा पुग्ने गरिन्छ।
विद्यालयमा ज्ञानोदय माविबाट घर दैलो अभियानमा चाहिँ हजुरलाई पनि भेटाउँ, विद्यार्थीलाई पनि सँगै राखेर कुराकानी गरौँ। अब भर्ना हुने बेला पनि भयो होइन, अब एसोसिएसन त पहिले पुरा गरिसकियो।
केही छैन, जान्छु मम्मी, टाढो भयो भने मलाई पढाइमा धेरै उ छ, राम्रो राम्रो हुनुपर्छ भविष्यमा भन्ने आउनलाई धेरै मन गर्छ, आउँछ, धेरै राम्रो जो छ।
अनि यहाँ यो सुफलाबाट ज्ञानोदय माविमा जानलाई खोलो पनि पर्छ होइन, उकालो ओह्रालो छ, बिहान कति बेला हिँड्छ, बिहानमा पठन पाठन चाहिँ पढ्नलाई आफू चाहिँ जाँगर गरेर कति बेला उठ्ने उठ्ने गर्छन् नि।
हजुर, खोलो पर्छ। बिहान त 5 बजे उठ्छ, बेलुका 10 बजीसम्म बस्छ।
सन्तुष्ट हुनुहुन्छ छोराछोरीलाई त्यहाँ पठाएर? राम्रो भएछ नयाँ कुराहरू सबै कुरा।
ठिकै छ अहिले त, तर अलि पहिलाभन्दा अहिले अलि कमजोर जस्तो पनि छ।
त्यो अहिले बिदाले परीक्षा सकियो, बिदाले गर्दा त्यस्तो हो, नयाँ भर्ना सुरु भएपछि फेरि नयाँ ट्र्याकमा आइहाल्छन्।
हजुर।
आउँछन्। हामीले हाम्रो बुद्धि विवेक क्षमता जुन सिप छ त्यो लगाएर ती नानीहरूलाई धेरै राम्रो बनाउनका निम्ति हामी सकेसम्म गरिहाल्छौँ। तपाईँलाई खुसी बनाउँछौँ, सन्तुष्टि बनाउँछौँ है। नानीहरूलाई टाइममा भर्ना गराउनुहोस् ल, हुन्छ, अहिले हामी लाग्यौँ है।
विगत 5 वर्षदेखि मौलिक लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले खुल्ला तीजगीत प्रतियोगिता पनि सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूको सुनौलो भविष्य निर्माण गर्ने एकमात्र उद्देश्यले सम्पूर्ण टिम लागि परिरहन्छ। पढाइलाई मर्का नपर्ने गरी 10 बजे भन्दा अघि र 4 बजे भन्दा पछाडि मात्र शिक्षक स्टाफ बैठक सञ्चालन गर्ने गरिन्छ। अतिरिक्त सम्बन्धित शिक्षकले गर्नुपर्ने कामलाई प्रत्येक दिन कार्यालयभित्र रहेको सूचना पाटीमा उल्लेख गरिन्छ। पछिल्लो समयमा यो सामुदायिक विद्यालयमा विद्यार्थीहरू घटेको र गुणस्तर घटिरहेको भन्ने बेलामा हाम्रो विद्यालयमा त्यस्तो चाहिँ हामीले प्राप्त पाएका छैनौँ, किनकि विद्यार्थी सङ्ख्या पनि हामीले दैनिकमा पहिला हुने जस्तै खपत गरिरहेका छौँ र गुणस्तरमा पनि हामी धुर्कोट गाउँपालिकाभित्रै राम्रो गर्न सफल भएका छौँ। र अर्को कुरा, यो शैक्षिक संस्थाहरू चलाउने भनेको सम्बन्धित कार्यालयमा काम गर्ने कर्मचारी, जस्तो हामी विद्यालयको लागि शिक्षक भनौँ, त्यसले गर्दाखेरि यो एउटा टिम गेम जस्तै रहेछ कि कुनै पनि शैक्षिक संस्था आफै चल्दो रहेनछन्। यसलाई चलाउन एउटा कर्मठ, अध्ययनशील र लगनशील भएर काम गर्न सक्ने व्यक्तिको खाँचो पर्दो रहेछ। त्यसले गर्दाखेरि शैक्षिक संस्थाहरूलाई निरन्तरका साथ अगाडि निरन्तरता दिएर अगाडि बढाउन र यसलाई आफ्नो गुणस्तर कायम गर्नको लागि हामी शिक्षक स्टाफ नै लागि पर्नु पर्दो रहेछ। जस्तो यो एउटा क्रिकेटको टिममा भनौँ, क्रिकेट खेल्ने कुनै एक दुईजना कप्तानले मात्र होइन, अथवा भलिबल भनौँ अथवा फुटबल भनौँ, यो यसका लागि के हो चाहिँ विद्यालयमा संस्था चलाउने कुरा पनि एउटा टिम गेम रहेछ। यद्यपि त्यसमा कुशल नेतृत्व वा अथवा कुशल प्रशासक भन्ने त्यसमा आवश्यक पर्दो रहेछ। त्यसकारण हामीले हाम्रो विद्यालयमा के भनेका छौँ भने राम्रो गर्नेलाई पढाऊ, पढ्न नसक्नेलाई कम्तीमा अनुशासन सिकाऊ। किनकि दुईटा कुरा सिकायो भने शैक्षिक गुणस्तर राम्रो गर्न सकिन्छ र अनुशासनमा आएको विद्यार्थीले राम्रो गरेर पढाइमा अध्ययनशीलता ल्याउन सक्छ भन्ने हामीले मान्यताका साथ काम गरिरहेका छौँ। र अर्को कुरा, हामीले धुर्कोट गाउँपालिकाले जुन शैक्षिक गोष्ठी गरेर 22 बुँदे प्रतिबद्धता जारी गर्यो, त्यो 22 बुँदे प्रतिबद्धतालाई हामीले एकदम आत्मसात गरेर 22 बुँदे प्रतिबद्धता आएकै दिनदेखि हामीले त्यसलाई कार्यान्वयन गर्ने, पहिलो चरणदेखि दोस्रो चरणदेखि गर्दै गर्दै हामीले कार्यान्वयनको पाटोमा राखेका छौँ र हामीले कुनै पनि गतिविधि 10 to 4 विद्यार्थीको पढाइलाई डिस्टर्ब नगर्ने गरी काम गरिरहेका छौँ। र हाम्रो एउटा यस्तो जुझारु स्टाफ टिम छ जसले जतिसुकै बेला पनि यो विद्यालयको लागि समय दिन तत्पर छ, आतुर छ। त्यसैको परिणामस्वरूप हामीले अहिलेसम्म जति राम्रो गर्न सफल भएका छौँ, हिजोको दिनमा जे गरौँ, आजको दिनमा जे गर्दैछौँ र भोलिका दिनमा पनि त्यसका लागि हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ, प्रयत्न छौँ। त्यो हाम्रो एउटा जिम्मेवारी हो, त्यो एउटा हाम्रो साहस हो, किनकि हामीले नै एउटा विद्यार्थीले योग्य नागरिक बनाउने कसम खाएर आएको हुनाले यसलाई हामी प्रतिबद्धता छौँ। यसरी सम्पूर्ण विद्यालय परिवार आफ्नो कार्यालय समयभन्दा बढी समय विद्यालयमा खर्चेर दरबन्दी, भौतिक संरचनाको अभाव र आर्थिक अभावका बावजुद पनि विद्यालय राम्रो गर्न सफल भएको छ। यसरी यस विद्यालयलाई सफल बनाउन प्रोत्साहन गर्नुहुने समग्र धुरकोट गाउँ कार्यपालिका 2 नम्बर वडा कार्यालय परिवार तथा सम्पूर्ण चन्दादाता, सहयोगीदाता, बुद्धिजीवी लगायत सम्पूर्ण शुभचिन्तकहरूमा हामी विद्यालय परिवार आभारी छौँ।